यहाँहरू धेरैजनालाई थाहा होला, सामाजिक सञ्जालमा एक दुई दिनदेखि एउटा ट्रोल भइरहेको रहेछ। मलाई त खासै थाहा थिएन। अरू अरू देख्नुपर्ने जसले देख्नुभयो उहाँहरूले चाहिँ त्यो हेरिसकेपछि मेरो मेसेन्जरमा विभिन्न खालका प्रश्नहरू अनि त्यो के अरे स्क्रिनसटहरू पठाएर धेरै चाहिँ भिड भयो मेसेन्जरमा नि। त्यो एउटा ट्रोलमा जुन भइरहेछ त्यो ट्रोलले गर्दाखेरि धेरै प्रश्नहरू आए। यहाँ तपाईँहरू पनि जो जो अहिले यहाँ मेरो लाइभमा यहाँ आइरहनु भएको छ, यहाँहरूले पनि त्यो हेरिरहनु नै भएको होला, सुनिरहनु भएको होला। मैले केही कुरा भन्नुपर्छ होला जस्तो लाग्यो। केही लेखकहरूका नामहरू त्यहाँ छन् अनि नामसँग केही फोटाहरू छन् र ती फोटामा मेरो पनि फोटो त्यहाँ टाँसेको देखेँ। त्यो भनेको एउटा प्रश्न हो। हामी लेखकहरू भनेका चाहिँ के हौँ भने व्यक्ति त हामी हौँ, परिवारका पनि हौँ, तर त्योभन्दा ज्यादा लेखकको हैसियतबाट चाहिँ हामी एकदमै सामाजिक मानिस हौँ। हामीले समाजबाट टाढा जानु पनि हुँदैन र समाजमा उठेका प्रश्नहरूको जवाब दिने पर्ने हाम्रो आफ्नो दायित्व रहन्छ। त्यसैले हामीले अहिलेसम्म जे जति लेख्छौँ ती पनि समाजबाट उठेका प्रश्नहरूका उत्तर लेख्दाखेरि हाम्रा किताबहरू भए, निबन्ध भए, कविता भए, उपन्यासहरू भए, समाजले गरेका जिज्ञासा र प्रश्नहरूका कारणबाट ती पुस्तक तयार भए भने हामीले गरिरहेका कर्ममाथि नै फेरि हाम्रा पाठकहरूलाई त्यो प्रश्न गर्ने अधिकार रहन्छ र त्यो प्रश्न उहाँहरूले गरिसकेपछि त्यसको फेरि हामीले उत्तर दिनुपर्छ। यो सहज र स्वाभाविक कुरा हो। त्यसमा पनि अहिले सामाजिक सञ्जाल जुन छ, यो सामाजिक सञ्जालले एउटा के राम्रो काम गरेको छ भने कुनै मान्छेलाई कुनै मान्छेप्रति प्रश्न गर्न मन छ भने त्यो मान्छेलाई नभेटुन्जेल गर्ने मौका हुँदैन र कहिले पनि त्यो प्रश्न गर्न नपाइकन पनि कयौँ मानिसहरूले आफ्ना जिज्ञासा आफैभित्र दबाएर रहनु पर्थ्यो। तर अहिले त सामाजिक सञ्जाल यो चिज मान्छेका हात हातमा छ। विभिन्न प्रकारका यहाँ चाहिँ प्रश्न गर्ने मञ्चहरू छन् र त्यहाँबाट जसले पनि प्रश्न गर्न पाउने हुनाले प्रश्नहरू आइरहन्छन्। उपयुक्त प्रश्नहरूको जवाब चाहिँ दिनुपर्ने हाम्रो दायित्व हुन्छ। त्यसकारण यो अहिले जुन ट्रोलमा मेरो फोटो टाँसेर जुन अहिले प्रश्न आएका छन्, जिज्ञासाहरू छन्, त्यसका प्रतिक्रियामा तल कमेन्टहरूमा पनि विभिन्न प्रकारका सकारात्मक तथा नकारात्मक कमेन्टहरू आएका छन् अनि त्यसले गर्दाखेरि ती आउनु पनि स्वाभाविक छ। अब कतिपय प्रतिक्रियाहरू के हुन्छन् भने नियमअनुसार आयो यसो लेखिदिइहालौँ न भनेर पनि लेखिन्छ, केही कुरा बुझेर लेखिन्छ, केही कुरा नबुझी पनि लेखिन्छ। धेरै धेरै जसो मैले त्यहाँ हेर्दाखेरि चाहिँ के भने नकारात्मक खालका कमेन्टहरू धेरै छन्, गाली गलोज पनि छ। त्यति धेरै गाली गलोज चाहिँ गरिहाल्नु पर्ने थिएन होला भन्ने पनि लाग्छ। किनभने हामी लेखकहरूले हामीले के नराम्रो गरे हुन्छ, के अपराध गरे हुन्छ, कसलाई के हानि पुर्याएको हुन्छ। हामीले बुढाबुढीहरूलाई मार्नुपर्छ, महिलाहरूलाई बलात्कार गर्नुपर्छ, बच्चाहरूको घाँटी थिच्नुपर्छ, लुट्नुपर्छ, धुट्नुपर्छ भनेर त हामीले लेखा हुँदैन। हामीले त यही समाजमा भएका विकृतिका विपक्षमा, समाजका पक्षमा पो हामीले लेखेको हुन्छ होला त। हाम्रा किताबहरू जुन बजारमा छन् ती प्रश्न किताबमा प्रश्न उठ्न सक्छन्, मत नमिल्न सक्छ, सैद्धान्तिक दृष्टिकोणहरू फरक पर्न सक्छन्, राजनीतिक आस्थाहरू फरक पर्न सक्छन्। राजनीतिक आस्था फरक परेको कारणले कुनै लेखकको सँगको आफ्नो आस्था नमिल्दैमा त्यो लेखक अपमानित भइहाल्नु पर्ने जरुरी पनि हुँदैन। त्यसो भएपछि त त्यति धेरै आक्रामक हुनु पर्दैन होला, त्यति धेरै थुकिहाल्नु पनि पर्दैन होला। केही राम्रै साथीभाइ खालका लेखकहरू पनि त्यहाँ देखिनुभयो जसले थुक्नुभयो, अक्षरले गाली पनि गर्नुभयो, तर कसैले पनि धरावासीजी तपाईँको यहाँ यस्तो यस्तो आयो भनेर न कसैले म्यासेन्जरमा प्रश्न गर्नुभयो, न कसैले फोनमा सोध्नुभयो, तर एकैचोटि उहाँहरूले यसरी गाली गर्नुभयो मानौ कि यो देशको सबभन्दा ठुलो अपराधी हामी त्यो फोटोमा भएका मानिसहरू हौँ र ती अपराधी मध्येको एउटा म पनि हुँ जस्तो प्रकारको प्रतिक्रियाहरू आए। त्यसबाट आत्तिनु पर्ने त जरुरी छैन, तर हामी कति धेरै सङ्कुचित क्या, हामी नेपाली मान्छेहरू कति धेरै नकारात्मक र कति धेरै सङ्कुचित। प्रश्न त उठ्न पाउँछ, प्रश्नकर्ताले प्रश्न गर्छ, तर त्यो प्रश्नको जवाब खोज्नुभन्दा पहिल्यै आक्रामक ढङ्गले यसलाई ठेकान लाउनुपर्छ, यसलाई बिताउनुपर्छ भन्ने जस्ता चाहिँ किन आएको होला क्या? हाँस उठ्यो क्या मलाई खासमा चाहिँ।
चित्त दुखेको गरेको छैन। यस्ता कैयौँ आलोचनाहरू खपिएको छ, कति विवादहरू खपिएको, त्यसले केही बिग्रेको छैन के। तर पनि एउटा प्रश्न जुन आएको छ त्यो प्रश्नमा चाहिँ जानुपर्छ। त्यो प्रश्न चाहिँ के भने, किताब लेख्नेहरू, देश बेच्नेहरू, देशको भाषा संस्कृति समाप्त गरे, परम्परा समाप्त गरे, यहाँको धर्मलाई चाहिँ पनि के गरे भनेर जुन प्रकारको एउटा चाहिँ आक्षेप आयो, त्यो चाहिँ त्यति ठिक आक्षेप होइन। त्यस्तो आक्षेप आउनुभन्दा पहिला ती लेखकहरूले लेखेका किताबहरूभित्र पस्नु पर्यो र ती किताबमाथि प्रश्न गर्नु पर्यो, लेखकमाथि होइन। हाम्रो फोटोमाथि प्रश्न गर्ने होइन। हाम्रा फोटो राम्रा पनि होलान्, नराम्रा पनि होलान्। व्यक्तिगत रूपमा हाम्रा व्यक्तिगत गुण अवगुण पनि हामीसँग होलान्। त्यो हामी व्यक्ति, हाम्रो व्यक्तिसँग प्रश्न होइन, हामीले लेखेका किताबमाथि तपाईँहरू प्रश्न गर्नुहोस्। त्यो प्रश्न समालोचकीय हुन्छ। समालोचकले हामीलाई प्रश्न गर्ने किताब हेरेर हो। ती लेखकका जुन किताब अहिले बजारमा छन् अथवा जुन किताब लेखे भने आरोप गरिन्छ, ती किताबमा के के चाहिँ नराम्रो कुरा भयो त? त्यहाँ तिनवटा किताब त, एउटा किताब अमर नेउपानेको एउटा किताब पानीको घाम भन्ने किताब हो। त्यो किताबले पद्मश्री पुरस्कार पाएको त्यसै वर्षको, जुन वर्ष त्यो छाप्यो। त्यसमा पल्पसा क्याफे र अर्को त्यो खलङ्गामा हमला भन्ने अर्को किताबले पनि, दुईटै किताबले मदन पुरस्कार पाएका हुन्। भने ती किताबहरूको गुणवत्ता हेरेर ती पुरस्कार संस्थाहरूले पुरस्कार गरे होलान् कि? किनभने कसैले पुरस्कार पाउँछन्, कसैले पाउँदैनन्। नपाउनेलाई ती पुरस्कारप्रति पनि वितृष्णा होला। त्यो नेपाली साहित्यको राष्ट्रिय मानक भनेका त अहिले जतिसुकै जेसुकै कुरा गरे पनि मदन पुरस्कार र पद्मश्री पुरस्कार त नेपाली साहित्यका मानक पुरस्कार हुन् भन्ने कुरा सबैले स्वीकार गरेकै छ। त ती किताब जुन जुन किताबहरू पुरस्कृत भए, सम्मानित भए, ती किताबभित्र प्रवेश गर्दा र पढ्दाखेरि त्यहाँ के चाहिँ नराम्रो छ त? कहाँनिर चाहिँ त्यो चाहिँ के अरे धर्म विरुद्ध, राज्य विरुद्ध, संस्कृति विरुद्ध, भाषा विरुद्ध, देश विरुद्ध र अराष्ट्रिय तत्त्व हुनुपर्ने देशै बेचिएको कुरा चाहिँ कुन कुन किताबमा होला त त्यहाँ? मेरो एउटा किताबमाथि त्यो प्रश्न हो। अथवा त्यो किताब जुन किताब चाहिँ मैले जिटिजेड भन्ने संस्थाको प्रपोजलमा लेखेको किताब हो, त्यो हो टुँडाल, र 2065 सालमा त्यो किताब प्रकाशित छ। अहिले जुन प्रकारले प्रश्न गर्यो त्यसको उत्तर त्यो टुँडाल भन्ने उपन्यास तपाईँहरू पढ्नु भएको छ भने पढिसक्नुभयो, जसले पढ्नु भएको छैन तपाईँहरूले पढ्न सक्नुहुन्छ कि त्यो किताबमा 18 पेजको मेरो आफ्नै भूमिका छ र त्यो भूमिकामा त्यो किताब किन लेख्यो, कसरी लेख्यो, के का लागि लेख्यो भन्ने कुराको लामो भूमिका छ। अहिले लाइभमा म यो सबै भूमिका भन्दिनँ, तर म एक प्याराग्राफ त्यो भूमिकाको सुरुको एक प्याराग्राफ पहिला पढ्छु। एक वर्ष अगाडि अर्थात् 2064 असोजमा जिटिजेड नेपालले एउटा साहित्यिक भेला गरेको थियो सानेपामा। देशका विभिन्न ठाउँका झन्डै 100 जना कविहरूको उपस्थिति थियो त्यहाँ। काठमाडौँ बस्न थालेको 2 महिना मात्र भएको थियो र यस अवधिमा काठमाडौँमा भएका मध्येको त्यो ठुलो भेलामा सहभागी हुन पाएको थिएँ। कार्यक्रम एकदमै व्यवस्थित र रमाइलो थियो। खासमा एकजना जर्मन कवि हान्स उर्लिख त्राइखेलको यो सहर कसको हो शीर्षक कवितालाई सिरानीमा राखी त्यहाँ कविताबारे चर्चा, परिचर्चा र गोष्ठी सम्पन्न भएको थियो। आजको जीवनमा सहरको स्थान, भूमिका र स्थितिबारे कविहरूले आफ्ना अभिव्यक्ति दिँदै कविता सुनाएका थिए। कार्यक्रम एक किसिमले निकै रोचक र उत्साहवर्धक थियो। हान्स उर्लिखको यो कविता त्यहाँ सबैलाई उपलब्ध गराइएको थियो। त्यो अब जर्मनी भाषामा त्यसको शीर्षक के थियो, तर नेपालीमा अनुवाद हुँदाखेरि यो सहर कसको हो भन्ने शीर्षकमा छ र त्यसका केही पङ्क्तिहरू जुन हामीलाई त्यहाँ उपलब्ध गराएका थिए त्यो कविता म यहाँ पढौँ। अनुदित कविता हो यो। यो सहर कसको, यो हान्स उर्लिख त्राइखेल भन्ने जर्मनी कविको कविता हो। कविता यस्तो छ। इनामको प्रश्न पढ्नेहरू र कविहरूलाई, पैदल जानेहरूलाई र मोटर चढ्नेहरूलाई, केटाकेटीहरूलाई र ठुला मान्छेहरूलाई, ठुलाहरूलाई र सानाहरूलाई, काम दिनेहरूलाई र काम गर्नेहरूलाई इनामको प्रश्न। सबैलाई, सबैलाई, सबैलाई। त्यहाँ आउन मन लाग्नेहरूलाई, त्यहाँ आउन सक्नेहरूलाई, त्यहाँ आउनेहरूलाई, यहाँ को बस्न सक्छ भनेर हेर्नलाई, यहाँ को काम गर्छ भनेर हेर्नलाई, यहाँ कसले हावा फोहोर पार्छ हेर्नलाई, यहाँ कसले सडक बनाउँछ हेर्नलाई, अनि पुलहरू, अनि सडकहरू, अनि जेलहरू, अनि अदालतहरू, अनि हाइवेहरू, अनि एटम बमका बङ्करहरू, अनि वानिसाका बङ्गलाहरू, अनि ती साना साना राम्रा उसिला अँध्यारा मुसाहरूले भरिएका कस्ता रमाइला भित्र कुना कुनामा रहेका डेराहरू, यी ठाउँहरूमा बेडिङ, नयकल, मुआविट, काइचबिर्ग, कसका हुन् ती भित्रका डेराहरू? कसका हुन् ती भत्काउनु पर्ने घरहरू? कसका हुन् ती जिउमा मासु नभएका बच्चाहरू? कसका हुन् ती बढेका भाडाका मोलहरू? कसका हुन् ती मुसा, न्याउरी र जुम्राहरू? कसका हुन् ती फोहोरमा फालिएका मान्छेहरू वानहोफ चोमा? कसका हुन् ती नालका पिँधमा मरिरहेका माछाहरू? म यो कविता निरन्तर पढ्दैछु है। सहर कसको, सहर कसको के हो? साधारण प्रश्न अर्थशास्त्रीहरूलाई, साधारण प्रश्न राजनीतिज्ञहरूलाई, साधारण प्रश्न विश्वविद्यालयका प्रोफेसरहरूलाई, साधारण प्रश्न घर धनीहरूलाई र भाडा खानेहरूलाई, साधारण प्रश्न कविहरूलाई धेरै प्रकारका उत्तरहरू दिन सकिन्छ। धेरै प्रकारका उत्तरहरू दिन सकिन्छ। जवाफ किताबको रूपमा दिन सकिन्छ। एउटा गीत गाउन सकिन्छ, घर र आँगनबारे, सडकबारे, आफ्नो इलाकाबारे, नारी र पुरुषबारे एउटा गीत, फलामको बनाइएका रेलिङ र घर वरिपरि लगाइएका बारको सुन्दरताबारे गीत गाउन सकिन्छ। कविताले धोका दिएको खण्डमा हुन्छ नि। त्यसो भए कालो अक्षरले सेतो कागजमा एकदम ठिक, एकदम रौँ रौँ केलाएर पश्चिम बर्लिन बाउन्सबर्ग 31 मिटर र 12 सेकेन्ड उत्तर भागमा र 13 वर्ग 24 मिनट 36 सेकेन्ड पूर्वी लम्बाइमा पर्छ। यो सहरको जनसङ्ख्या 2,04,300 छ। तिनीहरूमध्ये 25,000 टर्किस, 30,000 युगोस्लाभियन, 9,000 ग्रिक, 6,000 इटालियन जम्मा गरेर सानो ठाउँमा हाल चाहिँ गनी नसकिने मान्छेको भेला। 2 करोड मानिसहरूको इच्छा, मजबुरी, नसा, शब्दहरू, साना दुःख, आशा, सुख, डर, विचार, भावना, काम, मन्तव्य, चेतना, विचारधारा, काम बुझ्नका लागि एउटा गणितको नयाँ विधि सामाजिक ऐतिहासिक गणितले मात्र सम्भव हुन सक्ला 2 करोड मानिसहरूलाई बुझ्न र यिनीहरूको गणना गर्न। 2 करोड नामहरू, 2 करोड इसाई नामाकरण गर्ने कागजहरू, 2 करोड टाउकाहरू, 2 करोड चाकहरू, मनहरू, मुखहरू, दिमागहरू, यसलाई कसले बुझ्न सक्छ? गणितज्ञले बुझ्न सक्दैनन्, धर्मशास्त्रीले बुझ्न सक्दैनन्, घरको नक्सा बनाउनेले बुझ्न सक्दैनन्, भौतिक शास्त्रीले बुझ्न सक्दैनन्, अर्थशास्त्रीले बुझ्न सक्दैनन्, न्यायाधीशले बुझ्न सक्दैनन्। सायद कविले यो सहर कसको हो? इनामको प्रश्न कविलाई र पढ्नेलाई, इनामको प्रश्न सबैका लागि, सबैका लागि, सबैका लागि। आउन मन लाग्नेहरू, त्यहाँ आउन सक्नेहरू, त्यहाँ आउनेहरू, यहाँ को बस्छ बुझ्नका लागि, यहाँ को काम गर्छ बुझ्नका लागि, यहाँ कसको भविष्यको उपाय छैन बुझ्नका लागि, यहाँ कसले कानुन बनाउँछ बुझ्नका लागि, कसले आदेश दिन्छ, यहाँ कसले नियम बनाउँछ बुझ्नका लागि, निषेध गर्छ बुझ्नका लागि, यहाँ कसको हातमा साँचो छ बुझ्नका लागि, स्वर्गमा जान, भण्डारमा जान, तलब बढाउन जान, आशामा जान, जुन आशा 30 वर्ष अघि भत्केका घरबाट निस्केकी, भोकले चूर्ण भएकी र मर्न लागेकी, झन्डै घर भत्काउने र बाउनेहरूले किल्चेकी र बेलैमा छलेर हट्न नसकेर विदेशेकी, नयाँ पसल, बिल्डिङ र कारखाना पछाडि लुकेर लामो समयसम्म त्यहाँ टिकेर झन्डै बिर्सिसकेकी अनि बल्ल बल्ल आफ्नो शक्तिले उठेर मान्छेहरू कहाँ फर्कन सकेकी र जसले आवश्यकता परेको थियो उसैको टाउको र जिउमा हाम फालेर पस्न सकेकी त्यहीँ बसिरहेकी छन्। आज अलि पहेँलो मुख र भोकाएकी देखिन्छन्, तापनि अझै चाम्री र जोशीली देखिन्छन्। कहिले कहिले उनी जोडले चिच्याउँछिन् र हाम्रो निद्रा बिगार्छिन्, यस प्रकारले कराउँछिन्, यो सहर कसको? यो कविता हान्स उर्लिख ट्राइखेल भन्ने जर्मनी कविको यो कविता नेपालीमा अनुवाद गरेर त्यो कवि गोष्ठीमा सुनाइएको थियो र त्यो कवि गोष्ठीमा अरू धेरै कविहरूले पनि कविता सुनाएका थिए। 100 जनाभन्दा धेरै कवि थिए र त्यो कार्यक्रम झन्डै 3 दिन चलेको थियो। त्यसमा पूर्वाञ्चलबाट 15 जना जति कविहरू थिए। त्यहाँ कृष्णभूषण बलदेखि लिएर धेरैजना थिए।
झापा, मोरङ, सुनसरीदेखिका कविहरू थिए पूर्वाञ्चलमा, काठमाडौँका त हुने भई पश्चिमतिर पोखराका उता उतातिरका धेरैतिरका कविहरू त्यहाँ आएका थिए। तिनीहरूको आउने जाने बस्ने खाने सम्पूर्ण व्यवस्था जिटिजेडले गरेको थियो। त्यहाँ हामीले पनि कविता लेख्यौँ। मैले पनि म सहर पसेँ भन्ने शीर्षकको कविता लेखेँ त्यो त्यति बेला सुनाएँ मैले त्यहाँ, अरूले पनि सुनाए। त्यो भव्य कार्यक्रम थियो त्यो। त्यसको बारेमा यो अहिले मैले जुन कविता पढेँ यो टुँडाल उपन्यासको भूमिकामा यो कविता पनि राखेको छु र त्यो भूमिका 18 पेज लामो भएको छ। तपाईँहरू टुँडाल किताब पढिसक्नु भएको भए सक्यो कुरा, छैन भने तपाईँहरूलाई जिज्ञासा छ भने टुँडाल किताब बजारमा पाइन्छ, खोजेर पढ्नुहोस्, हेर्नुहोस्। त्यसको सारा कथा, त्यो यो किताब किन लेख्यो भन्नेको कथा यहाँ छ, त्यो पछि पढ्नुहुन्छ, अहिले म भनिदिन्छु। अब त्यो कार्यक्रम सकिएको 1-1.5 महिना पछाडि एउटा इमेल आयो मलाई। इमेलमा के थियो भने नेपालका 6वटा सहरहरूलाई केन्द्रित गरेर टाउन राइटरको रूपमा चाहिँ लेखकहरूको छनौट हुन्छ, गरिन्छ। त्यसमा धरान, भक्तपुर, धरान, हेटौडा, भक्तपुर अनि बुटवल, नेपालगञ्ज र धनगढी 4, 5, 6वटा सहरमा सहरी लेखनको लागि लेखकहरूको प्रपोजल मागिएको थियो। अब त्यहाँ कसले प्रपोजल हाल्नुभयो त्यो त मलाई थाहा छैन। मैले पनि एउटा प्रपोजल हालेँ। म त्यति बेला कृषि विकास ब्याङ्क हेड अफिसमा बसेको, काठमाडौँमै बसेको हुनाले अब 2 महिनासम्म त्यो सहरमा बसेर आफूलाई के विषयमा त्यो लेख्न मन लाग्छ, के विधामा लेख्न मन लाग्छ, कुनै एउटा प्रतिवेदन मात्रै लिएर आउन पनि सक्ने, कविता लेखे पनि हुने, एउटै मात्रै कविता लेखे पनि हुने, कविता सङ्ग्रह चाहिएन, एउटै कविता लेखे पनि हुने, कथा लेखे पनि हुने, उपन्यास लेखे पनि हुने, जे मन लाग्छ त्यो सहरमा बस्नुहोस् 2 महिना, त्यो सहरलाई अध्ययन गर्नुहोस् र त्यो सहरको चाहिँ एउटा सहरका बारेमा लिएर आउनुहोस्, के ल्याउन मन लाग्छ त्यही ल्याउनुहोस् भन्ने प्रपोजल थियो। त्यसमा मैले चाहिँ टाढा जान सकिँदैन, 2 महिना पनि बिदा पाइँदैन, 1 महिना घर बिदा पाउन सकिन्छ, 1 महिना मात्र म बस्छु र लेख्छु भनेर भक्तपुरमा बसेर 200 पृष्ठको एउटा सांस्कृतिक उपन्यास लेख्छु भनेर प्रपोजल हालेँ। तर भक्तपुर पनि मलाई नयाँ थियो, म झापाको मान्छे, काठमाडौँ आएको त स्थायी रूपमा काठमाडौँ बस्न आएको धेरै भएको पनि थिएन। तर एउटा आँट के गरियो भने यत्रो पुरानो सहरमा केही त विषय भेटिन्छ उपन्यास लेख्ने भनेर प्रपोजल हालेँ। अब अरू अरूले पनि कसले हाले थाहा छैन, पछि मेरो प्रपोजल पास भएछ। प्रपोजल पास भएपछि राजेन्द्र प्रधानाङ्ग भन्ने त्यहाँ चाहिँ त्यो नेपाल जिटिजेडको जसले हामीलाई यो प्रपोजल गराउनु भयो उहाँ चाहिँ राजेन्द्र प्रधानाङ्ग हुनुहुन्थ्यो र उहाँ अन्तर्गतै यो सारा प्रक्रिया भएको थियो। अनि उहाँले बोलाउनु भयो। त्यहाँ पुग्दाखेरि चाहिँ त्यहाँ हामी चाहिँ को को पुग्यौँ भने उहाँको सबैलाई बोलाउनु भएछ। बोलाउँदाखेरि प्रपोजल पास हुनेमा पुग्दा सीमा आवासको प्रपोजल पास भएको रहेछ धरानको लागि, हेटौडाको लागि अर्को के एकजना के भाइको पास भएको रहेछ, तर उहाँले त्यो प्रपोजलमा भाग लिनु भएन। त्यही बिचमा उहाँ पढ्नको लागि विदेशतिर लाग्नु भएछ, उहाँले त्यो प्रपोजलमा काम गर्नु भएन। अनि भक्तपुरको लागि मेरो प्रपोजल पास भएछ। यो जुन ट्रोल गरिएको छ त्यो ट्रोलमा दुईजनाको नाम छैन, त्यो दुईजना जसको नाम छैन त्यो नाम नहुने, ट्रोलमा नपर्नु हुनेहरूमा भीष्म उप्रेती, कवि भीष्म उप्रेतीले बुटोलमा उहाँको लागि पास भएछ, नेपालगञ्जको लागि अमर न्यौपानेको पास भएछ र धनगढीको लागि चाहिँ प्रकाश आङदम्बेको पास भएछ। 6वटा सहरको लागि उनीहरूले प्रपोजल मागेकोमा 5वटा सहरका लागि हामी 5जना लेखकहरूका प्रपोजलहरू पास भएछन्। पास भएपछि अब हामी त्यहाँ गयौँ, उनीहरूले बोलाएर गयौँ, राजेन्द्र प्रधानाङ्गजीले बोलाउनु भयो, गयौँ। गएपछि के गर्ने त भन्दाखेरि तपाईँहरू त्यो ती आफू आफूले रोजेका सहरमा जानुहोस्, साहित्यिक केही चिज लेखेर ल्याउनुहोस्। जस्तो त्राइखेलले यो सहर कसको भने कविता लेखे, तपाईँहरू कुनै कविता लेख्नुहोस्, कथा लेख्नुहोस्, उपन्यास लेख्नुहोस्, निबन्ध लेख्नुहोस्, अथवा कुनै रिपोर्टाज मात्रै भए पनि गर्नुहोस्, जे गर्नुहोस् तपाईँहरूको खुसी। बढीमा 2 महिनासम्म तपाईँहरू त्यहाँ बस्न सक्नुहुन्छ। हाम्रो बजेटिङमा चाहिँ एउटा लेखकलाई आफ्नो क्षेत्रमा जान आउन पारवन खर्च जति लाग्छ, प्लेनमा गए प्लेन खर्च आउन जान, अब गाडीमा गए गाडीको खर्च आउन जान, एकपल्ट जान एकपल्ट आउन पारवन खर्च दिनेछ। र उनीहरू त्यही सहरमा बस्नुपर्ने हुनाले बिचमा आउजाउ गरे त आफ्नो खर्च गर्नु, तर संस्थाले चाहिँ एकपल्ट गएको र फर्केको चाहिँ पाराउने खर्च बेहोर्ने छ र त्यो सहरमा बसेर काम गर्नको निम्ति होटल खर्च, खाना खर्च इत्यादि पर्ला, त्यसको लागि तपाईँहरूलाई दिनको 2000 रुपियाँ दिनेछ भनेको थियो। दिनको 2000 दिनेछ खाना बस्नुको लागि, अनि किताब तपाईँहरूले तयार गर्नुहुन्छ, तयार गर्नुहोस् भनेको थियो। अनि हामीले त्यो प्रपोजल स्वीकार गऱ्यौँ। मलाई त टाढा थिएन, भक्तपुर थिएँ, यहीँ बसिहालेँ। मलाई त दिनैपछि मोटरसाइकलमा जाँदा आउँदा पनि हुने, गाडीमा जाँदा आउँदा पनि हुने, म त सुविधामै थिएँ। तर सीमा आवास बहिनी धरान जानुभयो, अरू सबै साथीहरू आफ्नो आफ्नो ठाउँमा पुगे। मलाई लाग्छ भीष्म उप्रेतीले पनि एक महिना मात्रै बिदा लिनुभयो। उहाँ पनि राष्ट्र ब्याङ्कको त्यति बेलाको अब विशिष्ट तहको कर्मचारी हुनुहुन्थ्यो। उहाँले पनि 2 महिना त बस्नु भएन होला, एक महिना बस्नुभयो होला। उहाँले तिनाउ नदीका किनारमा भन्ने कविता सङ्ग्रह लेखेको छ, त्यो छापिएको छ, तपाईँहरूले त्यो किताब बजारमा पढ्न सक्नुहुन्छ। तिनाउ नदीको किनारमा भन्ने कविता सङ्ग्रह भीष्म उप्रेतीको छापेको छ। टापुका स्वरहरू भन्ने कथा सङ्ग्रह धरानमाथि, धरानको समस्यामाथि, अहिले पनि त्यो किताब जति पढे हुन्छ बजारमा छँदैछ। टापुका स्वरहरू भन्ने कथा सङ्ग्रह सीमा आवासले लेखेको छ, धरानमाथि केन्द्रित भएर। नेपालगञ्जमा केन्द्रित भएर अमर नेउपानेले पानीको घाम भन्ने किताब लेखेको छ, उपन्यास। विधा चाहिँ त्यहाँ छुट्टिएको छैन, आख्यान भनिएको छ अथवा के भनिएको छ, पानीको घाम भन्ने किताब छाप्यो। र प्रकाश आङदमेले धनगढीमा बसेर एउटा नाटक लेखेको छ, त्यो चाहिँ किराँती संस्कृतिमाथि आधारित नाटक लेखेको छ, तर धनगढीबाट बसेर लेखेको छ। त्यसको नाम चाहिँ मैले अहिले बिर्सेँ। त्यो होस्, एउटा नाटक। अनि टुँडाल, मैले लेखेको चाहिँ टुँडाल उपन्यास हो, टुँडालको बारेमा कुरा गरौँला। एउटा कथा सङ्ग्रह, एउटा उपन्यास भयो, एउटा नाटक भयो, एउटा कविता सङ्ग्रह भयो। र अमर नेउपानेले विधा नछुट्याएको हुनाले त्यो अब गद्यमा छ, कथा सङ्ग्रह भन्न पनि मिल्ने, उपन्यास भन्न पनि मिल्ने खालको छ। त्यो पानीको घाम भन्ने किताब उहाँले लेख्नुभयो। सबै किताबहरू छापिए। 2 महिनामा मैले त धेरै ठाउँमा भनेको छु, यो टुँडाल किताब मेरो जीवनमा लेखेको सबभन्दा छोटो समयमा लेखेको हो, जसलाई मैले 1 महिनाभित्रै लेखिसकेको हुँ। लेखन समय नै 1 महिना थियो मलाई। र त्यो मैले चाहिँ प्रपोजल उनीहरूले सुरुमा केही पेसकी दिएका थिए, पछि प्रपोजल किताब बुझाएपछि उनीहरूले पुरा पैसा दिएका हुन्। पुरा पैसा दिँदाखेरि अब कति पर्सेन्ट ट्याक्स हो थाहा छैन, जस्तो एक महिनाको मेरो 60,000 भयो भने मलाई चाहिँ 9,000 रुपियाँ ट्याक्स काटेर 51,000 रुपियाँ मलाई दिएका हुन्। मैले 51 लिएँ। अमर नेउपाने 2 महिनै बस्नुभयो, उहाँको पनि त्यही हिसाबले पनि 18,000 काट्यो होला र 1,02,000 रुपियाँ अमर नेउपानेले पाउनुभयो। अरू साथीहरू जो बसे, भीष्मले र मैले चाहिँ मलाई लाग्छ एक एक महिना भएको हुनाले हामीले चाहिँ 51-51 हजार रुपियाँ पायौँ होला, अरूले चाहिँ दुई दुई महिनाकै पायो होलान् ट्याक्स काटेर। विधिवत रूपमा प्रपोजल हालेर उसले प्रपोजल माग्यो, प्रपोजल हाल्यो, प्रपोजल पास भयो। त्यसपछि उनीहरूले चाहिँ हामीलाई सम्झौता गरे। सम्झौता गर्दाखेरि यो यो विषयमा लेख्ने यसरी भनेका होइनन्, त्यस्तो भने भए हामी लेख्ने पनि थिएनौँ, किनभने कृष्ण धरावासी भनेको मान्छे 2065 सालमा, 2062 सालमै मदन पुरस्कार पाइसकेको लेखक थिएँ म। म त्यो प्रपोजल त्यसले भनेको किताब लेख्दै हिँड्ने लेखक चाहिँ थिइनँ, अहिले पनि म छैन। अहिले पनि कसैले यो लेख्दै भनेर त्यो निवेदन जस्तो किताब लेखी हिँड्ने लेखक म पनि होइन, त्यति बेला पनि थिएन। खुला गर्नुहोस् भन्दाखेरि ठिकै छ त, के भयो त, एउटा उपन्यासै थपिन्छ, पैसा पनि दिइहाल्छ अरे, त्यहाँ घुम्न ओर्न लाग्ने खर्च दिइहाल्छ, होटलमा बसे पनि खाए पनि। 2000 रुपियाँले, दिनको 2000 रुपियाँले धनगढीमा, मानौँ न धनगढीमा अथवा नेपालगञ्जमा अमर नेउपानेहरू बस्दाखेरि दिनको 2000 रुपियाँमा कति चाहिँ पैसा जोगियो होला त? होटलमा बस्नु परेको, गाडीमा कुद्नु परेको होला, अनि दिनभरि घुमेर मान्छे भेट्नु पर्यो होला, चिया खाजा खानु पर्यो होला, साथीभाइ भेट्नु पर्यो होला, ती मात्रै 2 महिना बसेर कहिलेकाहीँ घर आउनु पर्यो होला। त दिनको 2000 रुपियाँले कति चाहिँ पैसा कमियो होला त त्यहाँ? खास हामी पैसाको लोभले गएका थिएनौँ। एउटा हेरौँ न त, फिल्डमा गएर फिल्ड अध्ययन गरेर कुनै किताब आउँछ भने, कुनै एउटा सहरको बारेमा आउँछ भने नेपाली साहित्यलाई एउटा किताब थपिएला, आफ्नो आफ्नो कृति सङ्ख्या बढ्ला, आफूलाई पनि नयाँ प्रकारको अनुभव होला, शोध अनुसन्धान गरेर पनि साहित्य लेखिँदो रहेछ कि थाहा पाइएला भन्ने एउटा जिज्ञासा आएर गयो, लेख्यो, किताब बजारमा छँदैछन्, पैसा पनि उसको शर्त अनुसार दिएकै हो, लिएकै हो पैसा। त्यो पैसा लिएर हामीले जुन किताब बजारमा ल्यायौँ, हाम्रा किताबले चाहिँ पढ्दै जाँदा पाठकलाई कहाँ कहाँ हानि भयो, यो राष्ट्रलाई कहाँ हानि भयो, यो सरकारलाई कहाँ हानि भयो, हाम्रो देशको संस्कृति परम्परालाई कहाँ कहाँ हानि भयो, यो देशलाई, यो देशको स्वत्वमा के के प्रश्न चिन्हहरू उठे, त्यो चाहिँ मलाई थाहा छैन। फेरि मलाई लाग्छ अरू साथीहरूलाई पनि त्यो थाहा छैन होला, जसलाई धेरै जिज्ञासा भयो उहाँहरूलाई त्यसको बारेमा थाहा होला। त्यो ठिकै कुरा हो, थाहा हुन पायो, अनुसन्धान हामीले भन्दा बाहिर धेरै भएको पनि होला। तर त्यो पैसा हामीले जुन पायौँ, त्यो जिटिजेड भन्ने संस्था कुन संस्था हो भन्दा जर्मन सरकारले नेपाल सरकारलाई कुनै प्रकारको आर्थिक प्रकारका सम्झौता गर्नुपर्ने, सहयोग गर्नुपर्ने, जे जे गर्नुपर्छ जिटिजेड माध्यमबाट गर्दो रहेछ। जस्तो कि जापान सरकारको प्रतिनिधि संस्था भनेको जाइका जो नेपालमा हुन्छ र जाइकाको सहयोगमा यहाँ ऊ त्यो सुरुङ मार्ग त जाइकाले बनाउँदैछ त यहाँ, ऊ त्यहाँ अहिले नेपालको पहिलो सुरुङ मार्ग जुन बन्दैछ जाइकाको सहयोगमा बन्दैछ, जापान सरकारको सहयोगमा। त जापान सरकारको हुन्डी खाएर हाम्रो सुरुङ मार्ग बनेको हो, नेपाल सरकारले हुन्डी खाएर यो सुरुङ मार्ग बन्यो। अब त्यो जाइकाको सहयोग लिएर सुरुङ भत्काउने हो। त्यो सुरुङ बन्दाखेरि के यो देश जापानले लाने भयो के हो? कुनै पनि दात्री संस्थाहरूले त्यो देशको स्वीकृति बगल नेपाल सरकारले, नेपालको अर्थ मन्त्रालयले, राष्ट्र ब्याङ्कले कसले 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 सबै प्रक्रिया पुर्याएर त्यो संस्था त्यहाँ बसेर त्यसले सरकारको जानकारीमा खुला भएर उसले चाहिँ गतिविधि गरिरहेको छ, सरकारले सुविधा दिएर त गर होला नि। हामीलाई पनि त्यही अनुसारले बोलायो होला, आयौँ गयौँ, गरेर आयौँ त, गरेको कुरा खुला बजारमा छ त। आज चाहिँ 65को आज 80 सालमा 16 वर्षपछि आएर हामीले हुन्डी खाएको भनेर कसैले भन्दैछ भने त्यसले हुन्डी खाने मान्छेले प्रश्न गर्नु पर्दैन? मेरो फोटो सार्वजनिक गर्नुभन्दा पहिला हे धरावासीजी तपाईँले किन हुन्डी खानुभयो भनेर फोन गर्न सक्नुहुन्थ्यो, म्यासेज गर्न सक्नुहुन्थ्यो, भेट्न सक्नुहुन्थ्यो। त्यसै सामाजिक सञ्जालमा हप्काउने, ठेगान लगाइदिन्छु भन्ने, के ठेगान लाउनु तपाईँहरूले? त्यो ठेगान लाउँछु भन्नेलाई चाहिँ किन लाउनु पर्यो ठेगान? कसको लुटेको हो, कसको खाएको हो? कृष्ण धरावासीका 31वटा किताब बजारमा छन्, लाइन लागेर पढ्नुहोस्। कहाँ कहाँ चाहिँ यो देशको भाषा, संस्कृति, साहित्य, यो देशको राष्ट्रियता विरुद्धमा कहाँ कहाँ के के चाहिँ भएको छ। अनेक खालका नेगेटिभ पूर्वाग्रह बोकेर, राजनीतिक पूर्वाग्रह बोकेर त्यतिकै लेखकहरूलाई त्यतै ट्रोल गरिदिने। 65 वर्षको यो कपाल फुलेको 65 वर्षको मान्छे हो, म कहाँबाट हिँडेको भन्ने आधा बाटोदेखि पढेर आउनुहोस्। अब यहाँदेखि उता मैले नलेखे पनि पुग्छ, तर लेख्नका निम्ति भनेर नै लेखक भएको हो, देश बेच्न लेखक भएको पनि होइन, देश बेच्ने साहित्य लेखेको पनि छैन। हातमा मोबाइल छ भन्दैमा लेखिदिने, जे पनि भन्ने। संसारभरिका पाठकहरूका, मेरा पाठक संसारभरिका जति पाठक छन् तिनले के सोचे, मेरो यो मेसेन्जरमा त मेसेन्जरै भरियो, कुनै एउटाले आफ्नो छात सामाजिक सञ्जालमा छादी हिँड्न मिल्छ त्यत्तिकै? त्यसो भए त 1951देखि युएस एडमा, एड चाहिँ 1951देखि नेपालमा युएस एड आएको छ। 1951देखि 2024 सालसम्म युएस एडले यो देशमा जति विकास निर्माण गर्यो त्यो जम्मै अब भत्काउनु के गर्नु? चिनले बनाएका बाटा के गर्ने? भारतले बनाएका बाटा के गर्ने? यी अहिले सबै विदेशबाट आएर बनेका यी बिजुली उत्पादन गर्ने भट्टाहरू के गर्ने? एउटा लेखकले त्यो पनि प्रपोजल हालेको भरमा लुकेर चोरेर के गरेको होइन, भूमिगत बसेको होइन। टुँडाल किताब मैले त्यसरी लेखेको हुँ। त्यो किताब लेख्दा कसरी लेखेको छु अब यहाँ अझै म भनिदिन्छु। त्यो भन्ने तपाईँहरू रिफरेन्स हेर्नुहोस्, यहाँ मैले के रिफरेन्स गरेर त्यो किताब लेखेँ त? त्यसो भए मैले भक्तपुर घुमेर भन्दा यसको रिफरेन्स यहाँ हेर्नुहोस् के छ।
सामाजिक सञ्जालमा आइरहन्छ, त्यस्तालाई विचार गर्नु हुँदैन भन्ने प्रश्नहरू छन्। विचार गर्नुहुन्छ कि हुँदैन त्यो त थाहा छैन, तर आएका कुराको जवाब प्रश्न उठेको भने जवाब दिनुपर्छ भनेर म खासमा जवाब दिनै आएको हो के। अब अरू लेखकहरूले आफ्नो आफ्नो जवाब आवश्यक परे दिनुहुन्छ, आवश्यक परे दिनुहुन्न। म त चित्तमा लागेको कुरा बोल्ने हुँ, नबोले लेख्ने हुँ, जसरी पनि जवाब दिनुपर्छ भन्ने जिज्ञासा भएको मान्छे हुँ म। त्यही भएर म यो जवाब दिन आएको हुँ र यो किताब तपाईँहरू हेर्नुहोस्, पढ्नुहोस् र प्रश्न उठाउँदाखेरि प्रश्न उठाउनेलाई केही पनि छैन, तर त्यो प्रश्नको उत्तर खोज्नुभन्दा पहिला गाली गलौज गर्नेहरूसँगको चाहिँ यो प्रश्न हो। तपाईँले गाली गलौज गर्दै गर्दा के सोच्नुपर्छ भने यो जसलाई गाली गरिँदैछ त्यो मान्छे कतिको गाली गर्न लायक हो कि होइन भन्ने त्यसको पृष्ठभूमि हेर्नुहोस्। निकै राम्रा राम्रा साहित्यकार साथीभाइहरू हुनुहुन्छ, लेखकहरू, उहाँहरूले समेत सामाजिक सञ्जालमा थुकिरहेको देख्छु क्या। किन थुक्नुहुन्छ? तपाईँहरू पनि त लेखक हो नि, तपाईँको कृतिलाई थुक्ने किन थुक्ने? मैले चाहिँ के के प्रयोग गरेँ भन्दाखेरि श्री वात्स्यायन महर्षि प्रणीत कामसूत्र भाग 1 र भाग 2 त्यो किताबको प्रयोग गरेँ। 100 वर्षपछिको भक्तपुर भन्ने नारायणमान बिजुक्सेको किताब प्रयोग गरेँ। हाम्रो संस्कृति र हाम्रो ढिकुटी भन्ने ध्रुव कृष्णदीपको किताबको प्रयोग गरेँ। तुलजा भवानीको था पूजा र पूजा पूर्व विधि, लीलाभक्त मुनकर्मी र मुनकर्मीको किताबको प्रयोग गरेँ। सबै जातको फुलबारी डोरबहादुर विष्टको किताब, अनन्त लिङ्गेश्वर एक सांस्कृतिक अध्ययन पुरुषोत्तम लोचन श्रेष्ठ, काठमाडौँ उपत्यका प्रमुख उमा महेश्वर र भैरव मूर्तिहरू डाक्टर वीणा पौडेल, नेपाल हिन्दू अधिराज्यको इतिहास भाग 1-2 सिल्वा लेबीको इतिहास, नेपाली चाडपर्वहरू किरणपन्थी, नेपाली कला वास्तुकला र प्रतीक्षामा लक्षण, प्रतिमा लक्षण डाक्टर गणेश छेत्री, काम कला रहस्य रति धन शमशेर जबरा, सांस्कृतिक सेरोफेरो निर्मल कुमार अर्याल, भक्तपुर नवदुर्गा गण पुरुषोत्तम लोचन श्रेष्ठ, अनि काँडा काँडामा टेकेर विष्णु विभु घिमिरेको एउटा कविता पनि यहाँभित्र साभार गरिएको छ। गोर्खापत्रबाट त्यो कविता हालिएको छ, बैरागी काइँलाका कविताका सारहरू पनि हालिएको छ। भने हतारमा यात्रा भन्ने राम के अरे हाम्रो उसको कविताबाट मैले उपन्यास सुरु गरेको छु। त्यहाँ हेर्नुहोस्, यहाँ हतारमा यात्रा भनेर अनि जे होस् भन्नाले यो किताबको रिफरेन्सहरू मैले बताएँ। भक्तपुरमा गएर हेरेँ, मन्दिरका टुँडालहरूमा जुन रतासनका चित्रहरू छन् ती चित्रहरूमाथि अनुसन्धान गरेर शोधमूलक टाइपको यो उपन्यास शोधमूलक हो, रिसर्च टाइपको उपन्यास हो। यो कल्चरका विद्यार्थीको लागि उपयोगी छ, प्रयोग पनि गरिरहेछन्, पढि पनि रहेछन्। त यहाँनिर जिटिजेडको पैसा, जिटिजेडले एउटा प्रोजेक्ट ल्यायो, प्रोजेक्टमा हामीले प्रपोजल भरेर एउटा किताब लेख्यौँ। त्यो किताबमा हाम्रै भक्तपुरका हाम्रा मन्दिरका टुँडालहरूको रिसर्च गरेर टुँडाल किन, कसरी, कहिले, कसरी, के का लागि भनेर रिसर्च गरेर कुनै किताब ल्याएर चाहिँ किताब छापेको छ बजारमा। त्यहाँनिर हन्डी खाएको चाहिँ कहाँबाट भयो? के को हन्डी खाएको भयो? हामीले के सूचना बेच्यौँ? देश बेच्यौँ? के गर्यौँ त नि? त्यति मात्रै भएन नि। त्यसपछि यी किताबहरू बजारमा आइसकेपछि त्यही जिटिजेड भन्ने संस्थाले सन् 2009 मा 4जना लेखकहरूलाई जर्मन भ्रमणमा लिएर गयो। ती 4जना मध्ये यी 5जना जुन प्रपोजल गरेर लेख्ने 5जना लेखकमध्ये उमेरले विभिन्न कारणले सिनियर भएर होला म एकजनाले छानेछन् उनीहरूले। बाँकी 3जनामा अहिलेका नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राई एकजना, प्रोफेसर बेन्जु शर्मा एकजना र कवि विप्लव प्रतीक एकजना। उहाँहरू 3जना र म एक गरी 4जना हामीलाई त्यही जिटिजेड भन्ने संस्थाले 2 हप्ताको लागि जर्मन भ्रमणमा लिएर गयो। त्यहाँ 2जना गाइड थिए, तिनीहरूले हामीलाई घुमाए। विभिन्न ठाउँमा साहित्यकारहरूसँग भेट्दै गयो। यी त्राइखेल भन्ने जुन कवि हो त्यो कविको घरमा पनि हामीलाई लगे।
अनि तीसँग हामीले बसेर 2 घन्टा जति तिनका कविता सुन्यौँ, हाम्रा कविता सुनायौँ। तिनले the lost भन्ने उपन्यास लेखेका रहेछन्। म उपन्यासकार पनि भएको हुनाले उनले एक कपी उपन्यास मलाई सही गरेर दिएका छन् त्राइखलले। त्यो उपन्यास अहिले मसँग छ यहाँ। अनि जर्मनका विभिन्न सिटीहरू घुम्दै जाँदाखेरि अन्तिमतिर हामीलाई चाहिँ अन्तिममा चाहिँ फ्रेङ्कफर्टमा हामी उत्रेका थियौँ र फ्रेङ्कफर्टबाटै हामीले चढ्नुपर्ने हुनाले हामीलाई ती 11औँ दिनका दिन हामीलाई फ्रेङ्कफर्ट ल्याइयो। फ्रेङ्कफर्टमा चाहिँ हामीलाई टाउन राइटरको घरमा पुर्याइयो। जर्मनीमा के रहेछ भने सन् 1974देखि जर्मनीका विभिन्न महानगरपालिकाहरूले चाहिँ टाउन राइटर नियुक्ति गर्दा रहेछन्, एउटा प्रपोजल माग्दा रहेछन्। अनि त्यो प्रपोजल आइसकेपछि विभिन्न प्रपोजल आएपछि कसको प्रपोजल उपयुक्त छ, त्यो नगरपालिकालाई आवश्यक छ, मिल्दोजुल्दो छ, त्यो प्रपोजल पास हुँदो रहेछ। त्यो प्रपोजल पास भएपछि त्यो लेखकलाई 1 वर्षसम्म अवधि दिने, 1 वर्षमा उसले एउटा किताब तयार गरेर बुझाउनु पर्ने, त्यसको लागि उसलाई 20,000, त्यति बेला सन् 2009मा 20,000 युरो उसको पारिश्रमिक अथवा जे होस्, एक वर्षलाई 20,000 युरो। अनि त्यही नगरपालिकाभित्र राइटर हाउस भन्ने एउटा हुँदो रहेछ, त्यो हाउसमा त्यसले बस्न, खान, सुत्न, उठ्न सबै चिज त्यहीँ गर्न पाउने, उसले त्यहीँ बस्ने, लेख्ने। त्यसरी चाहिँ किताबहरू लेखाइँदो रहेछ सन् 1974देखि। त्यो घरको भित्तामा कुन सालमा कुन लेखकले टाउन राइटरमा भाग लियो भन्ने चाहिँ लिस्ट चाहिँ छ। त्यो लिस्टमा एउटा नाम त्यो पनि थियो। सन् 2009मा नोबेल पुरस्कार पाउने हेटी मुलर भन्ने महिला लेखकले सन् 1995को फ्रेङ्कफर्टको टाउन राइटरमा भाग लिएको रहेछ। त जर्मनका लेखकहरूले सबभन्दा धेरै युरोपमा धेरै नोबेल पुरस्कार जर्मनी राइटरहरूले पाएका छन्। कसरी पाउँदो रहेछन् त? त्यहाँका सरकारहरूले, त्यहाँका नगरपालिकाहरूले, त्यहाँका सङ्घ संस्थाहरूले राइटरहरूलाई, लेखकहरूलाई प्रपोजल दिएर, किताबहरू लेखाएर, ग्रान्टहरू दिएर अनेक गरेर तिनीहरूलाई लेखाउँदै जाँदा 1995की टाउन राइटरले 2009मा नोबेल पुरस्कार पाइन्। हामीले कहिले पाउने नोबेल पुरस्कार? अन्तर्राष्ट्रिय स्तरमा हाम्रो साहित्यको स्तर कसरी मिल्ने? हामीले विदेशीसँग हाम्रो कसरी ठङ ठङ बज्ने लेख्ने? हामीले के का लागि लेख्ने? भात खाने छैन, तरकारी किन्ने पैसा छैन, घुँडामा फुलिसेप राखेर मनगढन्ती एउटा कविता लेखेर अनि सुनाउँदै हिँडेर रुवावासी मात्रै गर्ने? खोइ हाम्रो देशका अर्थ मन्त्रालयले सोचेको, के अरे नेपालभित्र भएका ब्याङ्कहरूले सोचेको, खोइ यहाँका ठुल्ठुला उद्योग कम्पनीहरूले सोचेको, खोइ यहाँका नगरपालिकाहरूले सोचेको, खोइ यहाँका प्रान्तीय सरकारहरूले सोचेको, यहाँका कवि, लेखक, साहित्यकार, सङ्गीतकार, कलाकार आदिहरूलाई प्रोत्साहित गरेर लोप हुन लागेका गीत सङ्गीत खोजेर ल्याऊ भनेर खोइ सङ्गीतकारलाई गाउँ पठाएको? गाउँ गाउँमा गएर क्यानभास बोकेर जाऊ, त्यहाँ गएर चित्र खोजेर लिएर आऊ, गाउँको दुःख लिएर आऊ भनेर खोइ कलाकारलाई पठाएको? कुनै लेखकलाई त्यस्तै प्रपोजल दिएर झोलामा डायरी र कलम बोकेर जाऊ, गाउँ पसेर गाउँ खोजेर ल्याऊ, समग्र नेपाल खोजेर ल्याऊ भनेर खोइ पठाएको? खोइ कुनै एउटा विदेशी दात्री संस्थाले एउटा प्रयोग गरौँ, उसको देशमा भएको जस्तै टाउन राइटर नेपालमा पनि एउटा प्रयोग गरौँ भनेर एकपल्ट प्रयोग गरेछ। त्यो एकपल्ट प्रयोग गर्दा हामी त्यसमा सहभागी भएछौँ, हामीले किताब लेख्यौँ। त्यति गरे बापत मैले जम्मा पाएको 51,000 रुपियाँ हो। कहाँ बुझाउनु मैले यो 51,000? कहाँ बुझाउनु पर्ने हो त? फिर्ता 51,000 बुझाएपछि त मेरो किताब मेरो हुन्छ होला नि त टुँडाल, कहाँ बुझाउनु पर्ने? कसैले पनि कुनै मान्छेमाथि प्रश्न उठाउँदाखेरि त्यो प्रश्न उठाउने मान्छेले सबको त्यसको फेदटुप्पो सबै पत्ता लगाएर प्रश्न उठाउनु पर्यो। त्यत्तिकै फोटो छापिदिने। एउटा स्वाभिमानी मान्छेलाई चित्त दुख्छ, रिस उठ्छ। जसले प्रश्न उठाउनु भएको छ अथवा जसले गाली गरिरहनु भएको छ तलतिर, ती गाली गर्नेसँग मेरो आफ्नै प्रश्न छ, तपाईँ इमान्दारीपूर्वक गाली गर्दै हुनुहुन्छ? कृष्ण धरावासीले जस्तो टाउको ठाडो पारेर जवाब दिन सक्ने हैसियतमा उभिएर तपाईँ गाली गर्दै हुनुहुन्छ? सारा जिन्दगी नेपाली साहित्यको लागि त्याग गरेको 65 वर्षको कपाल फुलेको मान्छे तपाईँहरूको अगाडि बोल्दैछु, गर्व सगर्व साथ बोल्दैछु। संसारभरिका नेपाली भाषा साहित्यका नजिकमा हुने सबै लेखक, पाठक, साहित्यकार, अरू राजनीतिकर्मी, संस्कृतिकर्मी जो जो हुनुहुन्छ, मेरो आधिकारिक कुरा हो यो।
जसलाई प्रश्न उठाउनु भएको छ, तपाईँले प्रश्न उठाए जस्तै अरू अरू लेखक पनि होला त, उहाँहरू बोल्नुहुन्छ कि हुन्न उहाँहरूको कुरा हो। जो बोलेन त्यसले त्यो स्वीकार गरेको हुन्छ त्यो आरोप। म त बोल्ने मान्छे हुँ, बोल्ने सबै नबोल्लान् नि। अमर नेउपाने भोलि नबोल्लान्, सीमा आवाज नबोल्लिन्, अरू कोही साथीहरू नबोल्लान्, भीष्म उप्रेती नबोल्लान्, आहुति नबोल्लान् अथवा कोही नबोल्ला, त्यो उहाँहरूको कुरा हो। नबोल्दैमा उहाँहरूले त्यो स्वीकार गरेको हुन्छ त्यो आरोप। मलाई पनि नबोल्नु जस्तो त लागेको थियो, तर तथानाम गाली नि गाली के हो त यो? हामीले के खाइदिएछ र गाली गरेको? हामीले यही देशको दुःख, यही देशको पीडा, यही देशको समस्या, यही देशका गरिब दुखीहरूका सङ्घर्षका कथा लेखेको होइन। मैले यो मेरो सहित काम गर्नेहरू 5जना भाइ बहिनीहरूको तर्फबाट पनि मैले उत्तर दिएको हुँ। सबभन्दा सिनियर उमेरले पनि सिनियर थिएँ म, स्ट्याटसले पनि सिनियर थिएँ त्यति बेला। त्यसै भएर ती सबै भाइ बहिनीहरूको जवाब पनि मैले मेरो तर्फबाट दिएको हो। अब अरू लेखकहरूले के गर्नुहुन्छ थाहा छैन। यो सामाजिक सञ्जाल मेरो गोजीमा मात्रै हुँदैन, जहाँ खोलो त्यहीँबाट देखिने हुनाले संसारभरि यसको नकारात्मक तपाईँहरूले चाहिँ यो ट्रोल गरेको हुनाले त्यसको जवाब चाहिँ जरुरी भएर दिएको हो। र एउटा कुरा तपाईँहरू जसले गर्नुहुन्छ तपाईँहरू सबैलाई मेरो सल्लाह पनि के छ भने कुनै ट्रोल बनाउनुभन्दा अगाडि सम्बन्धित मान्छेसँग पनि त्यसको पनि प्रश्न गर्नुहोस्। त्यसले के होइन भन्छ, के हो भन्छ, त्यसपछि तपाईँले दोस्रोपल्ट सोधिकन पनि तपाईँले आफ्नो कुरा राख्न चाहिँ पाउनुहुन्छ। तर सानो न्यु पाउने बित्तिकै यसलाई कहाँ न्यु पाउँछु र छुरी धसौँ भने जस्तो गरेर हतियार छुरी उद्याएर पछाडि लुकाएर बसे जस्तो तपाईँले किन गर्नुपर्छ? निकै राम्रा राम्रा यहाँ मेसेन्जरमा त प्रिय दाजु प्रिय भाइ भनेर चाकडी गर्ने थुप्रै साहित्यिक साथीभाइहरूले पनि यहाँ मन परी गर्नुभयो त। कृष्ण धरावासीले अस्तिसम्म तपाईँलाई जे जे चाहिएको थियो त्यो पुर्याइदिँदा चाहिँ दाजु भयो। अनि आज अलिकति चाहिँ एउटा ट्रोल आउने बित्तिकै सुन्नु न बुझ्नुसँगले मन परी गाली गर्ने चाहिँ तपाईँहरूको नैतिकता त्यही हो। साहित्यिक साथीहरू मभन्दा जुनियरै हुनुहुन्छ तपाईँहरू भाइहरू, सोध्नुमा तपाईँहरूले कृष्ण धरावासीलाई तैँले कति हन्डी खाइस् भनेर। एउटा लेखक हुने मान्छेले लेखकको हैसियतमा बसेर पनि सोच्नुहोस्। जो लेखक होइन उहाँहरूको म कुरा गर्दिनँ, उहाँहरू लेखकै होइन होला त, अनि सबैले किताब पनि पढेको छैन। मेरो प्रश्न जसले ट्रोल गर्नुभयो तपाईँलाई पनि मेरो प्रश्न, ती जो जुन मान्छेका फोटा राख्नुभयो उहाँका सबै किताबहरू तपाईँले धर्को तानी तानी कहाँ कहाँ पढेर चाहिँ गर्नुभएको छ, त्यसको कुनै समालोचना सडकमा ल्याउनु भएको छ? कतिजनाले टुँडाल किताब पढ्ने कतिजना हुनुहुन्छ ल भन्नुहोस्। अहिलेसम्म मेरो टुँडाल किताब 5000 प्रति बजारमा छापियो होला। तपाईँहरू त यहाँ ट्रोलमा आउनेहरू त 10,000 मान्छे आउनुभयो त। के बुझेर तपाईँहरूले त्यो किताबको बारेमा चाहिँ किताबमा पैसा खायो भन्नुभयो, पढ्नु भएको छ? त्यसमा त मेरो किताब त 20,000 बिक्नुपर्ने होइन हाउडीको भरमा। सामाजिक सञ्जालको दुरुपयोग नगरौँ भनेको। अब अहिले सामाजिक सञ्जालको दुरुपयोग भयो भने अध्यादेश आयो भन्दाखेरि सबै चिच्याका चिच्चै छन्। तर किन अध्यादेश आइरहेछ त? यी यस्तै कारणले आइरहेछ। एकले अर्काको इज्जत मान सम्मान गर्न सक्नुपर्छ। तपाईँहरूलाई त्यस्तो लाग्छ, तपाईँहरू जानुहोस् न, उजुर हाल्नुहोस् न अदालतमा, यसले विदेशी पैसा खाएर देश बर्बाद गर्यो भने उजुर हाल्नुहोस् त, मुद्दा हाल्नुहोस् न, हामीलाई त्यहाँ अदालतमा घिसारेर लानुहोस् लेखकहरूलाई। के सबुत प्रमाण छ तपाईँहरूलाई ट्रोल गर्नुहुन्छ? तपाईँ ट्रोल जसले गर्नुभयो तपाईँ ट्रोल गर्नेले जवाब दिनुहोस् न। युएसएडको पैसा खायो भन्नुहुन्छ, युएसएडको पैसा हरिवंश र मदन कृष्णले कुदेर गएर त्यो पैसा बोकेर कुदेर आएका हुन् कि नेपाल सरकारलाई थाहा छैन त्यो कुरा? नेपाल सरकारले ट्याक्स लिएको छ कि छैन? त्यहाँ उहाँले टेलिभिजनमा प्रोग्राम गर्दा यो चाहिँ युएसएडको सहयोगमा फलानाको सहयोगमा भनेर त्यो धारावाहिक बनाउँदा तल आउँछ कि आउँदैन? पढ्दाखेरि रिरी लुकेर लुकेर गरेको रहेछ त्यो काम। मदन कृष्ण र हरिवंशले 2035-36 सालतिर सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदादेखि उहाँहरूले चाहिँ त्यस्तो लडाइँ गरेर चाहिँ प्रहसनको माध्यमबाट देशको प्रजातन्त्र, समाजवाद, राजनीतिक परिवर्तनका लागि लडेको लडाइँ सक्यो। आज 70 वर्ष 75 वर्षको भएको मदन कृष्ण अब विदेशी हन्डी खाएको बुढो मान्छे भयो।
हरिवंश मदन कृष्णले बनाएका हस्पिटलहरू कति छन्? गाउँ गाउँमा कत्र कत्र चिज सोसल वर्कहरू भएका छन्। त्यही हो मूल्याङ्कन। किन गर्नु त त्यस अरू कसैले पनि काम? लेखकले किन लेख्नु? कुनै कलाकारले किन कला गर्नु? चित्रकारले किन चित्र बनाउनु? मादल किन बजाउनु? किन बजाउनु? त्यो गिटार पनि त नेपालमा बन्दैन नि, त्यो विदेशी गिटार ल्याएर यहाँ बजाउनु कि नबजाउनु? तपाईँले बोकेको मोबाइल चाहिँ तपाईँको राष्ट्रमा बनेको हो? राष्ट्रवादी मोबाइल हो तपाईँको, जहाँ तपाईँ ट्रोल गर्दै हुनुहुन्छ। बहुत राष्ट्रवादी हुँदो रहेछ तपाईँ। कहाँ भक्तपुरमा बनाउनु भयो तपाईँले यो मोबाइल? सीमा हुन्छ कुनै कुराको। नेपाली भाषा साहित्य संस्कृतिमा काम गर्ने जीवन विधाका मान्छेहरूलाई फ्यात्त हिलो छापिदिएर, गोबर दल दिएर, कालो मोसो दल दिएर के जित्नुहुन्छ तपाईँले? तपाईँहरू कसैले के जित्नुहुन्छ? एउटा कृष्ण धरावासी हुन 64 वर्ष लागेको छ भाइ। तपाईँ भाइ नै होला जसले ट्रोल गर्नुभयो। एक दिनमा कृष्ण धरावासी बन्दैन, एक दिनमा अमर नेउपाने बन्दैन, एक दिनमा विष्णु विभु घिमिरे अथवा एक दिनमा बैरागी काइँला बन्दैन। थाहा छ कि छैन? सब थोक त्यागेर, सब थोक सकेर, जीवन, घर, गृहस्थी, परिवार सब छोडेर हुन्छ त्यो बनेको हुन्छ। तपाईँले ट्रोल त गर्नुभयो, लु त लेख्नुहोस् त एउटा किताब लेख्नु नि। त्यसैले लेखकहरू त्यसकारण लेखक हुन्छन् जुन लेखक चाहिँ स्वाभिमानी हुन्छ के, जोसँग पनि ठाडो आँखाले त्यसको आँखा जुदाएर बोल्न सक्ने जो हैसियत राख्छ त्यो मात्र लेखक हुन्छ। चाकडी गर्ने मान्छे लेखक हुँदैन, भ्रष्टाचारी लेखक हुँदैन, लुकी लुकी हिँड्ने मुसाको दुलोतिर छिर्ने जस्तो मान्छे लेखक हुँदैन। लेखक स्वाभिमानी हुन्छ। त्यो स्वाभिमानले गर्दा उसलाई बोल्न लेख्न सब कुरोमा भित्रैबाट त्यो शक्ति आएको हो। त्यही शक्ति अहिले मैले बोलेको हो। तिखो बोलेँ, छुचो बोलेँ, जस्तो प्रश्न त्यस्तै उत्तर हो। अब यो मेरो लाइफ पछि तपाईँलाई जे जे भन्नुपर्ने पर्छ भन्नुहोस्, जे जे लेख्नुपर्छ लेख्नुहोस्, महाकाव्य खडा गर्नुहोस्। यो मोबाइलभरि जति थुक्नुपर्छ थुक्नुहोस्। त्यो जम्मैको लागि म तयार भएर भनेको र दोहोऱ्याएर आउने पनि छैन। हवस् त, नमस्कार।